सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 8 तोपा स्थित कोशी पश्चिमी नहरको तटबन्धमा रहेको विपन्न सदाबस्तीका बासिन्दा उठिबास लाग्ने अवस्थामा पुगेका छन्। कोशी सम्झौता अनुसार पश्चिमी कोशी नहर तटबन्धको स्तरोन्नति कार्य भारत सरकारले सुरु गरेपछि मङ्सिर 8 गते जिल्ला प्रशासन सप्तरीले पनि स्थानीय तहलाई पत्राचार गर्दै वरिपरिको अतिक्रमण हटाउन भनेको छ। 15 परिवारको 100 जना बढी बसोबास रहेको बस्तीका बासिन्दा दैनिकी ज्यालादारी गरेर छाक टार्ने भएकोले जग्गा किनेर घर बनाउने अवस्था उनीहरूको छैन। यता नहरको काम उनीहरूको घरभन्दा 400 मिटर नजिकसम्म पुगिसकेको छ। यस्तोमा शीतलहरकै बीचमा उनीहरूको उठिबास लाग्ने लगभग पक्का छ।
समस्या बड़ छै। हैया देखै छियै ने, माय मरि गेलै, आगि तापै छियै जाड़सँ, ठके कपड़ो नहि छै। गरीब आदमी छियै, हैया कमबै छियै तऽ खाइ छियै। आ की कहै छै, घर दुआर बनबऽ नहि सकै छियै। कमबै छियै तबे ने खेबै। आ जमीन हमरो कतऽसँ लिअ सकबै? तऽ सरकारके जगहमे छियै, सरकार खण्ड लगा देतै, उएह सरकार ने हमरोके लगा देतै जे एहिठिना नहि एहिठिना रह तोर आरके।
सदाबस्तीका बासिन्दाको कहीँ कतै जग्गा जमिन नभएर बसिरहेको ठाउँबाट उठ्नु परे कहाँ जाने भन्ने निश्चित छैन। त्यसैले जग्गा खाली गर्नुपर्ने सूचना आएदेखि उनीहरू न राम्रोसँग निदाउन सकेका छन् न खान बस्न नै।
समस्या छै ने, बहुत समस्या छै। नहर पर छियै तऽ कतहु हमरो आरके गरीब लोक छियै, कतहु एक कट्ठा जगह नहि छै, कतऽ रहबै, कतऽ जेबै? तखन जे नहर खुनबे करबै तऽ हमरो आर घर टूटि जेतै तऽ कतऽ रहबै, कतऽ जेबै? नहि छै कतहु व्यवस्था रहैके, नहि छै कतहु।
आफ्नो समस्या लिएर उनीहरू वडा कार्यालयमा पुगे, तर जग्गा नभएकोले कतै बसाल्न नसकिने बुझेपछि उनीहरू त्यहाँबाट फर्के। भारत सरकारले जग्गा लिने भएपछि नेपाल सरकारले आफूहरूलाई व्यवस्थित गर्नुपर्ने उनीहरूको माग छ।
हमरा घरमे की समस्या छै? घर दुआर देखै छियै ने, उजरे पुजरे छै घरमे, जाड़ छै, कमेलहार नहि कमबै लए छै, घूर लग बैठल रहै, नहि देखलियै? तऽ दुइटा धिया पुता छोट छोट छै, कतऽ जेबै कमबै लए तऽ खेबै जाड़ समयमे कहू? सरकारसँ जे नहि देखतै, गरीबके दुःख जे नहि बुझतै तऽ कथी लए भेलै? एहिसँ इंडियनेमे चलि जैतियै से नीक रहै, सएह ने हेतै। नहर पर से भगबै छै तऽ आब कतऽ जाउ? एहिठिना वार्ड जाकऽ कहै छियै तऽ कहै छै दादा पुरखा की करने रहौ, जगह किया लेने रहौ, कतऽ देबौ हम, कोन व्यवस्था छै? ओ तऽ तकलीफमे जे घर तोड़ि देतै, हम कतऽ जेबै?
यता ओडामा ऐलानी जग्गा भए पनि मिचिएकोले तत्कालै उनीहरूलाई व्यवस्थापन गर्न सकिने ठाउँ नरहेको वडाध्यक्ष सत्यनारायण यादव बताउँछन्। ओडाले मात्रै यो समस्या समाधान गर्न नसक्ने भएकाले प्रदेश र सङ्घ सरकारले सहयोग गर्नुपर्ने वडाध्यक्ष यादवको भनाइ छ।
हम तऽ आग्रह करबै सङ्घ आओर प्रदेश सरकारके जे किछु व्यवस्था कऽ देतै तऽ हमसभ आब स्थानीय जे सार्वजनिक जगह छै ओकरा अवकाश करैके प्रक्रियामे लागबै। लेकिन सम्भव जाड़ मासके समय छै, आब वार्डसँ जे एगो तिरपाल दऽ देबै ओहिमे एखुनका एहि समयमे रहैवला अवस्था नहि छै। तऽ हुनका नेपाल सङ्घ सरकार होइ या कि प्रदेश सरकार होइ, हुनकासँ हम आग्रह करबै जे हुनका सबके लेल जे एकटा आवासीय होइ कि जे भी शीर्षकसँ होइ, हुनका सबके जे एकटा घरके प्रबन्ध कए दियै।
घर भत्काउनुभन्दा पहिले आफूहरूलाई अर्कै ठाउँमा व्यवस्थापन गर्न उनीहरूले माग गरेका छन्। शीतलहरमा उनीहरूको उठिबास लागे थप पीडा हुने भएकाले यसमा सरकारको शीघ्र ध्यान जानु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।